So good morning guys, आज चाहिँ हामी ट्याङबुजीबाट हिँडेको। मौसम अलि नराम्रै छ, केही देखाएको छैन। सो अहिले हामी पुग्यो डिपुचे, ठ्याक्कै ट्याङबुजीभन्दा तलको गाउँ। सो हामी चाहिँ लगभग पाङबुजी पुग्नु लाग्यो। ठ्याक्कै यता वाटर रेस्ट गरेको, पानी खायो, अब चाहिँ हल्का उकालो, त्यसपछि तेर्सो तेर्सो, त्यसपछि हामी पुग्छौँ पाङबुची गाइस। सो सिधै अलिअलि घाम लाग्दैछ, चस्मा टाउकोमा बोकाएको छु। खाङतेका हल्का खुल्यो गाइस। सो हामी पुग्यो गाइस पाङबुचे। सो पाङबुचे गाउँ, यहाँ चाहिँ अप्पर पाङबुचे र लोवर पाङबुचे भनिन्छ गाइस। सो अप्पर चाहिँ माथि पर्छ, यो चाहिँ लोवर भयो। सो अस्तिको सिजनमा धेरै पानी परेर गएको ल्यान्डस्लाइडहरू चाहिँ हो। अलिक ठुलो चाहिँ उता छ गाइस, अहिले म देखाउँछु। सो गाइस अब चाहिँ हामी पुग्नु लाग्यो सोमरे लन्च स्पट। सो हामी त्यहाँ रोकेर खाना खाएर त्यसपछि जान्छौँ। सो गाइस यो चाहिँ हो त्यो ठुलो पहिरो गएको चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। सो गाइस अहिले म पुग्यो ठ्याक्कै सोमरे। यहाँ चाहिँ खाना चाहिँ अलिक छिटो हुँदैछ, त्यही भएर हामी चाहिँ चिया खाएर दिङबुझी जानु लाग्यो। सो दामी आमाडलम देख्यो गाइस। सो आमाडलम गाइस दामी देख्यो। सो गाइस हामी चाहिँ चिया खाएर हिँडेको, अब दिङबुजीमा खाना खाने। सो ब्युटिफुल नुप्चे गाइस। सोमरेबाट हल्का हिँडेपछि चाहिँ त्यसपछि चाहिँ हामीले ठ्याक्कै रुखहरू इन्ड, ट्री लाइन इन्ड भएको देखिन्छ। यहाँदेखि माथि चाहिँ रुखहरू छैन, हल्का अक्सिजन कम भएको महसुस गर्न सकिन्छ। सो हेलो एगेन गाइस, हामी चाहिँ दिङबुजी पुग्नु लाग्यो। ठ्याक्कै यता डिटबाट चाहिँ ठ्याक्कै हामी जानु लागेको फाइनल डेस्टिनेसन लबुचे देख्यो, यो है हामी जानु लागेको चाहिँ। सो गाइस हामी चाहिँ ठ्याक्कै दिङबुजी पुग्नु लाग्यो। सो दिङबुजी चाहिँ यस्तो छ है गाइस। सो गाइस हामी पुग्यो बस्ने ठाउँमा। पछाडि दुईवटा नयाँ हिमाल छ, ओलम्पिक र चोबुलु। सो आज हामी यहीँ बस्छौँ। सो भोलि हेरौँ है त के के हुन्छ।